दर्शकवृन्द, अहिले चाहिँ बिहानको यहाँनिर 3:30 भइसकेको छ र आजभन्दा करिब 101 वर्ष अघि एकजना बुवा, तपाईँको बुवा होइन, के नाम हो?
हजुर, मेरो बाबाको नाम प्रेमबहादुर गुरुङ।
प्रेमबहादुर गुरुङ चाहिँ इन्डियातिर गए र उहाँ उतै विवाह गर्नु पुगे र उतै छोराछोरी पनि जन्मे र त्यो छोराछोरी पनि अहिले यति ठुला ठुला भए। उहाँ इन्डियन लाउरे हुनुहुन्छ र साथमा गुरु पनि हुनुहुन्छ र उहाँ गुरु रहरले होइन, उहाँ आफ्नो बाध्यताले पनि होइन, अब जस आफसे आफ गुरु हुनु पुग्यो, उहाँलाई गुरु बन्ने कुनै रहर थिएन। र 101 वर्ष अघि उहाँको बुवा इन्डिया गइसके पश्चात उहाँको जन्म पनि उतै भयो र अहिले नेपालमा चाहिँ अब उहाँको घर कहाँ हो, के हो, अब बुवा भइदिएको भए अलिकति सजिलो हुन्थ्यो भेट्नलाई होइन। अब बुवा पनि बितेर गइसक्नुभयो। मम्मी हुनुहुन्छ?
मम्मी पनि खस्यो हिजो अस्ति 2017 खस्यो।
मम्मी पनि खसिसक्नुभयो। अब उहाँको घर गाउँ त्यहाँ मान्छे अब चिन्छन् चिन्दैन, 101 वर्ष भनेको त not a joke. अब तपाईँ त अब उता इन्डियामै जन्मिनु भएको मान्छे हो होइन, अब नेपालको बारेमा त केही पनि थाहा छैन उहाँलाई।
हजुर, म थाहै छैन।
र उहाँ चाहिँ अब एउटा हराएको लाउरे नै भनौँ न होइन, उहाँको बुवा नै त्यतिखेर चाहिँ अब इन्डियातिर हराइसके पश्चात उहाँ त अब उतै जन्मिनु भयो। र अहिले चाहिँ बिहानको 3:30 बजी चाहिँ हामी प्युठानतर्फ जाँदैछौँ र यहाँ गाडी यो नम्बर देख्न सकिन्न होला, म एकछिन पछिबाट अलिक यो खुल्ला भएपछि म देखाउँछु। इन्डियन गाडी नम्बर प्लेट छ, उहाँको आफ्नै गाडी र एकजना हराएको लाउरेको गाउँ आज हामी प्युठानतर्फ जाँदैछौँ। सम्पूर्ण अपडेट हामी दिँदै जानेछौँ र उहाँको गाउँमा पुगेर पनि हामी अपडेट दिनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकवृन्द, अहिले चाहिँ अघि निदाइएछ र 3 बजे बाटो लागेको भिडियो बनाएको थियौँ र अहिले चाहिँ एक्कासी हामी यो ढल्केबरमा आइपुग्यौँ र यहाँ खाना खायौँ। हाम्रो गुरु हुनुहुन्छ, उहाँले ड्राइभ गरिराख्नु भएको छ। हामी चाहिँ जाँदैछौँ प्युठान। उहाँ लाउरे हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको चाहिँ एउटा जवान हुनुहुन्छ, उहाँ चाहिँ फौजी हुनुहुन्छ। यता जानुपर्छ गुरु। अनि उहाँको बुवा पनि लाउरे नै हो र उहाँको बुवा चाहिँ अब इन्डिया जानुभएको धेरै साल भयो। उहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँ चाहिँ उतै जन्म भएको हो र उहाँको गाउँ, उहाँको ठाउँ अब बुवा भइदिएको भए सजिलो हुन्थ्यो होइन, छैन, जस भेटिन्छ होला उहाँको आफन्त कोही होइन। अब उहाँ गुरु भइसकेपछि नै मेरो चाहिँ जन्मस्थान, मेरो पुर्खाहरू चाहिँ प्युठान हो भन्ने कुरा चाहिँ उहाँलाई अटोमेटिक मनमा त्यो ज्ञान आएर चाहिँ हामी हिँडिरहेका छौँ र प्युठान पुगिसकेपछि, त्यो ठाउँ पुगिसकेपछि सायद अब कोही न कोही त भेटिन्छ होला। हेरौँ, हामी जाँदैछौँ, अहिले यात्रामै छौँ। हामी सम्पूर्ण अपडेट दिँदै जानेछौँ, जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ पुगेर सबै कुरो इन्फर्म दिँदै जानेछौँ। हाम्रो गुरुको जुन उहाँले जुन सोचेर आउनुभएको थियो सायद त्यो जसरी नै पुरा हुन्छ भन्ने हामीले सोचेका छौँ। हामी चाहिँ अहिले यो चितवन, यो नारायणघाटमा आइपुगेका छौँ। निकै नै रात पर्यो र हामी त्यस्तो हतारमा पनि हिँड्यौँ, ठिक्क ठिक्कले हिँड्यौँ, बिहानै हिँडेको हुनुहुन्छ। अब तैपनि हामी चाहिँ बुटवलसम्म चाहिँ आज हाम्रो बास हुन्छ होला। र हाम्रो यहाँनिर लट्टे झाँक्री उहाँ चाहिँ लाउरे पनि हुनुहुन्छ र उहाँको 100 वर्ष पुरानो यो इतिहास, 6 पुस्ता पुरानो इतिहास। अब उहाँ कोट्याउँदै जाँदा, अब आफ्नो गाउँ ठाउँ नजिकिँदै जाँदा उहाँलाई कस्तो के महसुस भयो भन्ने विषयमा हामी पक्कै पनि उहाँसँग सोधी खोजी गर्नेछौँ, उहाँसँग बुझ्नेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र हामी उहाँको गाउँसम्म पुगेर, हुन त उहाँ यहाँ जन्मिनु भएको होइन, उहाँको बुवा भइदिएको भए चाहिँ एकदमै सजिलो हुन्थ्यो। अब बुवा हुनुहुन्न, तैपनि अब छोरा गएको छ होइन, अब त्यहाँ गएपछि उहाँको अरू आफन्तहरू कोही भेटिन्छन् होला, सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले चाहिँ हामी गाडीमै छौँ, हाम्रो सम्पूर्ण टिम।
यो नेपाल कुन चाहिँ जग्गा भाइ?
यो नारायणघाट, यो परको भरतपुर, यो नारायणघाट।
भरतपुर। यो नारायणघाट। ठुलो रहेछ नारायणघाट।
दर्शकवृन्द, हामी हिजोदेखि हिँडेका हिँडेछौँ, आज बुटवल आइपुगेर बास बसेका छौँ र पत्याउन पनि गाह्रो है। अब 6 पुस्ता पुरानो चिजहरू खोज्नु, अब उहाँको आफन्तहरू छ छैन प्युठानमा, अब हामीलाई पनि थाहा भएन है।
अलिक एक्सप्रेसन भएन अलिक लेजी भयो।
अब अर्को कुरो के भयो भने उहाँको हामी अलिकति थाकेका पनि छौँ है। अब यहाँदेखि प्युठान जान्छौँ, हेरौँ उहाँको को को भेटिन्छन्। अब 101 वर्ष भइसक्यो पुरानो। उहाँ चाहिँ लाउरे, उहाँको खास उहाँ चाहिँ हराउनु भएको होइन, उहाँको बुवा चाहिँ हराउनु भएको। अब बुवा पनि लाउरे नै हो। अब हराएको लाउरे बुवाको छोरा घर नेपाल आउनु भएको छ, उहाँको बुवा भइदिएको भए सजिलो हुन्थ्यो। नमस्कार छ गुरु तपाईँलाई।
हजुर नमस्कार सबैलाई, तपाईँको जति नै छ काम गर्ने जो भी छ पार्टीहरूलाई नमस्ते छ।
तपाईँलाई अब हामीले त गुरु गुरु भन्छौँ होइन, तपाईँ खास त लाउरे पनि हो, पहिला लाउरे हो पछि गुरु हुनुभयो कि कस्तो हो?
हजुर बिल्कुल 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 सही हो हजुरको, बिल्कुल एउटा राम्रो हो। मेरो
तर पहिला गुरु त्यसपछि लाउरे चाहिँ होला होइन?
कसो भने मेरो मतलब जो हजुरको अलिकति मिस्टेक भयो त्यहाँ, बुवा होइन मेरो बाबा हराएको होइन, मेरो हराएको भन्ने चाहिँ मेन कुरा चाहिँ के भन्दा चाहिँ हाम्रो जो छ बाबा हाम्रो पहिला अघि बहुत पहिला यहाँ यता आसाममा आएर बस्यो, बसोबास बस्यो र आफ्नो मेरो बाबा आसाममा बस्यो। बसेपछि चाहिँ उनको घर परिवारभित्र मेलमिलाप भएन। त्यसपछिको बिचमा हाम्रो मेरो ठुलो बाबा थियो, ठुलो बाबा उसको मनबहादुर गुरुङ हो, त लिनु आएको थियो। त्यसपछि पनि हाम्रो बाबा जानु भएन। त्यसको बिचमा एकजना अझै अलि मलाई सानै थियो होला, मलाई हल्का हल्का याद छ कि एकजना त्यहाँनिर इन्डियामै बसेको सिआरपिएफमा थियो, उनको जो मेरो भेना पर्छ भन्दै थियो, सायद मेरो रिलेटिभ थियो, ऊ पनि आएको हाम्रो घरमा, आन जान आन जान भइराखेको थियो। त्यसको सायद ऊ त छ होला, अरू सबै गयो खस्यो पनि ऊ त अलिकति त्यति बेला त यङै थियो, अहिले हुनु पनि सक्छ।
नाम थाहा छ?
नाम चाहिँ मलाई थाहा छैन, लेकिन त्यति बेला त थियो ऊ, मलाई आउनु जाने गर्थ्यो।
जस्तो नि तपाईँको बुवाको नाम के भन्नुभयो?
मेरो बाबाको नाम प्रेमबहादुर गुरुङ हो, र मेरो जो ठुलो बाबु छ ऊ मनबहादुर गुरुङ हो।
दुईजना दाजुभाइ,
उसको बादमा मलाई यति कि त्यो त मलाई थाहा छैन, लेकिन मलाई यति छ कि मलाई मेरो मामासीमा म सानै थिएँ, मामाहरूसँग बात गर्दाखेरि चाहिँ त्यति त याद छ, डायरीमा त्यति नै याद गरेर लेखेर राखेको छ मामाहरूले, खलङ्गा भनेर चाहिँ त्यतिकै याद छ है, त्यत्तिकै।
अरू पनि दाजुभाइ थिए कि? ओ खलङ्गा, प्युठान जिल्ला पनि लेखेको छ।
केही लेखेको छैन, खलङ्गा भनेर मात्रै त्यति नै याद छ, खलङ्गा भन्ने सिर्फ, प्युठान खलङ्गा भन्ने सिर्फ।
अब उहाँको पुर्खाहरू चाहिँ खलङ्गामा बस्नुभएको रहेछ है। अब त्यहाँ हुनुहुन्छ हुनुहुन्न उहाँहरू? अब हामी त जान्छौँ खलङ्गामा, अब भेटिन्छ भेटिन्न। प्युठानको खलङ्गा अब कहाँ कहाँ म पनि गएको छुइनँ, अब उहाँ पनि जानुभएको छैन है। अर्को कुरो उहाँको हजुरबुवाको, तपाईँको हजुरबुवाको नाम थाहा छ?
मेरो हजुरबाको नाम श्री मेरो बाउको नाम चाहिँ मलाई थाहा छ। बाबाको नाम चाहिँ त्यसै बाबा भर्ती हुनुभन्दा पहिला बाबाको नाम चाहिँ अब सत्य यो होइन, लेकिन बाबाको नाम चाहिँ अब जो डायरीमा लेखेको छ मैले हेरेको थिएँ बाबाको रिटायर हुनु महिना हुँदाखेरि त त्यहाँनिर चाहिँ जुद्धवीर गुरुङ
ओ जुद्धवीर गुरुङ, उता के अरे पल्टनको नाम ए बाउको बाउ,
बाउको नाम होइन, बाउको बाउ प्रेमबहादुर गुरुङ, उसको बाउको नाम चाहिँ जुद्धवीर गुरुङ थियो।
जस्तो जुद्धवीर गुरुङ चाहिँ तपाईँको हजुरबुवा बाजे, मानबहादुर गुरुङ र
बाजे हजुर मानबहादुर गुरुङ चाहिँ ठुलो बाउ, मेरो ठुलो बाउ प्रेमबहादुर गुरुङ
तपाईँको बुवाको नाम के भन्नुभयो? प्रेमबहादुर। मानबहादुर गुरुङ र प्रेमबहादुर गुरुङको बुवा चाहिँ उनीहरू दाजुभाइ हो, उसको बुवा चाहिँ जुद्धवीर गुरुङ, उहाँहरू दुईजनाको बुवा चाहिँ जुद्धवीर गुरुङ।
दाजुभाइ हो, उनको चाहिँ जुद्धवीर गुरुङ हो।
अब तपाईँको आफन्त कसैले होइन देख्नु भएको छ भने, यो भिडियो हेर्नु भएको छ भने सायद तपाईँको बुवाको नाम, हजुरबुवाको नाम मिल्न गएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हामीले उहाँको बुवाको फोटो पनि राखिदिएका छौँ। सायद अब तपाईँ आफ्नै आफन्त पनि सायद चिन्न सक्नुहुन्न होला।
एउटा सकल अलिक सकल बिल्कुल मिल्दाजुल्दा छ, मेरो बाउ र मेरो ठुलो बाउको सकल बिल्कुल मिल्दाजुल्दा छ।
ए अँ, भनेपछि दाजुभाइको अनुहार मिल्छ है।
मिल्छ एकदम।
उहाँहरूको अब सायद मिलन हुन्छ हुँदैन है। अब यहाँ उहाँ प्युठान के कारणले आउनुभएको त भन्दाखेरि अब उहाँ एक्कासी चाहिँ उहाँको शरीरमा चाहिँ एउटा दैविक शक्ति जस्तो एउटा चाहिँ उहाँको चाहिँ अब के भनौँ एउटा झाँक्री, एउटा लट्टे झाँक्री भएर चाहिँ उहाँ उत्पन्न हुनुभयो। त्यस पछाडि उहाँले चाहिँ आफ्नो वासस्थान, आफ्नो म कहाँबाट आएँ, कसरी आएँ भन्ने कुरा चाहिँ उहाँले त्यो ज्ञान प्राप्ति गर्दै जाँदा, खोज्दै जाँदा चाहिँ अन्तमा उहाँको पुर्खा चाहिँ प्युठान होइन, उहाँको चाहिँ तपाईँको चाहिँ त्यो पूजा गर्ने मेन ठाउँ।
मलाई जो जति बेला म आफै आफै यस्तो हुन्थेँ, काफी तकलिफ भयो मलाई, जङ्गल भएर गएँ त्यहाँनिर। फेरि पनि मैले आफ्नो धामी झाँक्रीले सकेन मलाई कसैले पनि गर्नु उपचार।
हजुर।
एउटा चाहिँ थियो, एउटा अलिकति त्यसले चाहिँ मुख वाक्य खुलायो यस्तो यस्तो झाँक्री भनेर। त्यसको बादमा चाहिँ म आएँ यहाँनिर, मलाई यस्तो यस्तो जग्गा म आफै आएँ घरबाट, कपडा सपडा लुगा सुगा एकदम पुरा हालेर जम्मै म चाहिँ आफ्नो स्थानमा एकबार चाहिँ गुरुको दर्शन गर्न जान्छु। तर मैले कहिले के देखेको थिएन, नेपाल प्युठान के देखेको थिएन मैले। त्यसपछि चाहिँ
ठिकै छ। अब उहाँ तपाईँले कुरा काटेँ, उहाँको त्यो कुरा आइसकेपछि आज उहाँ त्यो हिसाबले पनि प्युठान आउनुभएको हो, आफ्नो आफन्त भेट्छु कि भनेर। तपाईँ जन्मेर यतिका वर्ष भइसक्यो, अब 46 वर्ष पुग्यो भन्नुभयो होइन। अब बुवा 55 साल कि कति सालमा बित्नुभयो भन्नुभयो?
बिल्कुल अब इन्डियाको 55 साल, 55 इयर्स त अब 55 साल,
55 वर्षमा चाहिँ उहाँको बुवा पनि 55 वर्ष भएछ इन्डिया जानुभएको, बित्नुभयो। अब अन्दाजी थाहा छैन कति भयो होइन, जस हामीले अनुमान निकालेको
55 साल, 55 साल हो, मतलब 1995 इङ्ग्लिसको गतेको खसेको बाबा। 1995मा मेरो बाबा स्वर्गवास भएको।
खस्नुभएको। अनि उहाँ चाहिँ अब 46 वर्ष पुग्नुभयो। अब 55 वर्ष र 46ले गर्दाखेरि 101 वर्ष भयो। अब 101 वर्षपछि चाहिँ अब सायद तपाईँको बुवा तपाईँको साथमा भइदिएको भए उहाँलाई थाहा हुन्थ्यो होला।
मैले मेरो बाबालाई मलाई बहुत जिज्ञासा थियो कि बाबा कि एकबार हजुरको घरमा जाउँ म, भोलि पर्सि तपाईँ के किसिम हुन्छ, दिगदार हुन्छ, हामीलाई एकबार चिनाइदेऊ भन्थ्यो। बाबुले भन्थ्यो बहुत टाढा छ, पहाड घर छ, पहाड घर छ, जानु सक्दैन, पर्दैन अहिले।
हजुर हजुर।
अब त्यति हो। तर बाउ पनि के छ, हाम्रो बाबाको नि अचानक उयो मतलब नमर्ने मान्छे अचानकै खतम भयो, निधन भयो।
अचानक उहाँको पनि निधन भयो है।
यस्तो थिएन कि मतलब यङ, थोडा यङ उमेरमै बाबा खसेको।
हजुर हजुर। ल ठिकै छ दर्शकवृन्द, हामी चाहिँ अहिले यहाँ बुटवलमा आइपुगेर यहाँ चाहिँ होटलमा बास बस्यौँ। एकदमै हिजो राति 12 बजीसम्म बस्यौँ, खानासाना खाँदा 1 बजिसकेको थियो र अलिकति ढिलो ढिलो पनि होला जस्तो छ होइन। अब हामी यहाँदेखि पनि लाग्नुपर्ने अवस्था आउँछ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँको सायद आफन्तसम्म पुर्याइदिनु होला। उहाँको बडाउको छोरा छ, छोरी त तपाईँले देख्नुभएको हो नि?
मैले कसैलाई देखेन, किन ठग्ने मैले छोरा छोरी कसैलाई देखेन। बस यति नै याद छ, म सानो टाइममा एकजना इन्डियामा सिआरपिएफमा हुनुहुन्थ्यो, भन्दै थियो कि उहाँको मेरो ठुलो बाबुको नि कसको छोरी बिहा गरे चाहिँ सुनेको थिएँ है, त्यो ऊ पनि छ भनेको थियो, आउँथ्यो, आउन जान घरमा गर्थ्यो।
ए ए
त उसको पनि सायद रिटायर हुनेको बादमा उहाँ पनि हाम्रो घरतिर आउनु जानु भएन।
ए जस्तो नि म तपाईँलाई अलिकति कुरा सोध्न चाहेँ, तपाईँको दाजु भाइ अरू कतिजना छन्?
अब मेरो दाजुभाइमा 3जना दाजुभाइ हो हामीहरू, एकजना दिदीबहिनी हो, अरूमा सबै छ आफ्नो बस्छ।
तपाईँहरू चाहिँ हुनुहुन्छ त्यो आफ्नै बुवापट्टिको छौँ। यता बडाउ काका बडाउ कतिजना के हो कसो, काका बडाउको छोराछोरी कहाँ छन्?
त्यो चाहिँ मलाई अब त्यो चाहिँ मलाई खास गरेर पनि थाहा छैन कि यहाँनिर कति छ भनेर, कतिजना छ के छ भनेर मलाई थाहै छैन। बस एउटा थोडा सा एउटा रिलेसन, मेरो आफ्नो खुनको रिलेसन, जब म सोध्छु मलाई चेन एउटा जो फिलिङ हुँदैन, जबकि मलाई सब कुछ हर कुछ छ, मलाई पुगिरहेछ, खानु लाउनु घुम्नु जानु जम्मै पुगिरहेछ मलाई।
अनि त्यो सम्पत्तिको त अब तपाईँसँग कुरै भएन, तपाईँ एउटा फौजी मान्छे, तपाईँको बुवै लौरे तपाईँ लौरे, त्यो कुरा नगरौँ। जस तपाईँले आफ्नो आफन्त नर नाता होइन, आफ्नो पुर्खा खोजेर आउनु नै ठुलो कुरा हो, एउटा नेपालप्रति देखाउनु भएको एउटा माया हो है। अब सायद तपाईँको यो भिडियोले गर्दा तपाईँको चाहिँ आफन्त, तपाईँको बडाउ सायद जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो होइन। यदि मरिसक्नुभयो भने पनि एटलिस्ट मरिसकेछन् भन्ने पनि थाहा हुन्छ।
हजुर बिल्कुल एकदम
अब उहाँको छोराछोरी अझै भेटिए त झन् राम्रो हुन्थ्यो होइन।
मलाई यो एउटा खुसी लाग्छ कि मतलब के मतलब कि म जो कार्यको लागि एउटा यत्रो दूरबाट आएँ, मैले एउटा मिडियाको सहारा लिएँ र उहाँसँग मैले सम्पर्क गरेँ कि मैले आफ्नो नानी केटाकेटी मेरो आफ्नो आफन्तलाई भेटेँ, कति खुसी लाग्छ मलाई।
हजुर हजुर हजुर। हो हो हो।
गुरु एउटा कुरा, तपाईँलाई चाहिँ एकदमै बेचैनी हुने कि आफन्तहरूलाई कहाँ भेटौँ कहिले भेटौँ यस्तो खालको भइरहन्थ्यो?
बिल्कुल हुन्थ्यो, किन भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्थ्यो कि जो मेन मकसद छ, एउटा मेन मकसद भन्दा कि मेरो जो खानदान, आमापट्टिको त खानदान त मेरो पुरै छ, आमापट्टिको बाबापट्टिको खानदान कहाँ गयो, जब आमापट्टिको खानदान
बाउपट्टिको खानदान चाहिँ कहाँ गयो त?
तपाईँको हृदयले भनेको या तपाईँको देउताले चाहिँ तपाईँलाई त्यसरी बेचैन
त
अनि त्यो त हृदय तपाईँको मनमा
गराउँथ्यो?
नै तपाईँहरू अहिले जोशी छ, जो तपाईँहरूले जो बात गर्दैछ, अहिले म रियालिटी मैले जो छ म फौजी मान्छे हो, लाउरे हो, त अहिले म उयो बोल्दैछु, बुझ्नुभयो नि।
होला।
म एउटा रियालिटी एउटा तपाईँहरूसँग फौजी बोल्दैछु, एउटा जो एउटा म रियालिटी अहिले मेरो शरीरमा कोही यस्तो मैले धामी झाँक्रीलाई बोलाएको छैन कि तपाईँहरू त्यो चिजलाई नऔँगालिदिनु होइन। औँगालिदियो भने ऊ आउँछ, ऊ आएर फेरि उसको बात छ त, किनभने यो म बात गर्दा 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 मलाई अटोमेटिकली आफै आफै बडीमा आइहाल्छ। ऊ आउनु थाल्यो भने फेरि बात न यताको न उताको हुन्छ, त्यस कारण मलाई पनि बोल्नु दिन्न, ऊ आफै बोलिहाल्छ। ऊ बोल्यो भने फेरि म मेरो जो मेन मकसदमा आएको मन हुन्छ।
तपाईँको त पर्सनल कुराहरू चाहिँ
ल ठिक छ। अब मैले तपाईँले भनिहाल्नुभयो आमापट्टिको मामा को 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 जस तपाईँको छ, सबैजनासँग सम्बन्ध छ, तपाईँको सम्पर्कमा छ।
मेरो आमापट्टिको सबै सम्पर्कमा छ, सबै नजिक छ, हामी सबै एक जग्गै छौँ हामीहरू।
आमा चाहिँ इन्डियाकै हुनुहुन्छ कि नेपालकै हो?
आमा इन्डियाकै हो, उसको बादमा जात पनि एउटा गुरुङै हो आमा पनि, बाबा पनि गुरुङै हो।
आमा चाहिँ उता इन्डियामै जन्मिनु भएको?
आमा चाहिँ इन्डियाकै हो, पहिला जन्मेको। मेरो बाजे पनि सुब्दारै हो।
ए ए बुवा चाहिँ यता नेपालबाट गएर उता बिहे गर्नुभयो, उतै बिहे गर्नुभयो, उता उतै बस्नुभयो, उता उतै उता उहीँ उतै हराउनु भयो बुवा चाहिँ।
बस त्यही उता बिहा र उतै बास बस्नुभयो। धेरै जस्तो छ होला अब यहाँ पनि त यस्तो गर्छ मान्छे, लेकिन म भन्छु यो मध्यमा भन्छु यो खास तौरमा मलाई बहुत मलाई एउटा मनमा एउटा उयो छ, खराब लाग्छ।
हजुर हजुर।
जो भी मान्छे नेपालबाट जान्छ, चाहे अहिलेको जाओस् चाहे पुरानो जाओस्, यो चिज नगरिदिनु होला तपाईँहरूले। यो
अब जे होइन जाउन् उता घर जम गरून्, बिहे गरून्, जे गरून्, कमाउन् जमाउन् आफ्नो ठाउँमा छ, तर आफ्नो देशमा कमसेकम आउने जाने होइन।
उता आफ्नो देशमा आफ्नो त आउनुपर्छ नि।
भोलि गएर तपाईँलाई पनि त तपाईँको
कति कष्ट भयो अहिले मलाई
बुवाले चाहिँ यो पुर्खाहरू यहाँ हो, यो ठाउँ यसो ठ्याक्कै चिनाएको मात्रै भयो कति सजिलो हुन्थ्यो होइन।
चिनाइदियो हुन्छ। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब म तपाईँको सहारा लिएर आएको छु।
हजुर
अब कतिपय मान्छेले त्यहाँनिर तपाईँहरूमा म हेर्छु कमेन्ट गर्छ, अरे यो यस्तो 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 यो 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 यो, अरे म त्यस्तो छैन मान्छे, म त्यस्तो भएको भए म किन आउँथेँ र, मलाई सब चिज सबै चिज पुगिरहेछ।
हजुर हजुर हजुर
बिचराहरू मेरो कारणले यहाँ मिडियाहरूलाई यो तँ यस्तो खाले तँ यस्तो यस्तो, अरे यो त म आज यस्तो झाँक्री भएको त 19 साल भयो, 19 साल मैले झाँक्री गरेको भयो त 19 साल झाँक्री गरेको भए त म त त्यस्तै गरेर जानेको भए त म त पहिल्यै आउँथ्यो होला त, अहिले किन आउनु जरुरत छ?
हजुर। त यस्तो है। हजुर।
लेकिन अझ एउटा सवाल यहाँ पनि आउँछ, 19 सालको भित्र मैले किन खोजेँ? 19 साल मैले खोजेँ, त्यसमा बिचमा मैले खोजेँ होइन, मैले त्यहाँनिर 2006मा म आएको, म 2006को फोटो पनि तपाईँलाई देखाइदिन्छु प्युठानको।
अब म तपाईँलाई भने है, तपाईँको चाहिँ के अरे जब यो झाँक्री हुने तर्खर यताउति तपाईँको त्यो अटोमेटिक भयो होइन, त्यतिखेर चाहिँ तपाईँलाई कसै गुरुको अथवा मान्छेलाई हुन्छ नि आवश्यकता पर्ने हुन्छ नि, त्यस्तो भयो कि भएन?
नै मलाई कोही यस्तो गुरुको आवश्यकता परेन। मलाई कोही मैले गुरु थाप्यो भन्दा एउटा सिर्फ उसले बकाने गुरु भन्छ नि, सिर्फ बकाएको सिर्फ को त कहाँबाट आएको भन्छ नि, सिर्फ ऊ मात्रै एउटा मतलब सिर्फ त्यही हो। बाँकी भए मलाई कसैले छैन, म कुदरती भएको हो, कुदरती भएको। फेरि भन्छु हामीलाई त्यति बेला अरू त छोडिदिनु, म पहिला रस्तामा हिँड्दा हिँड्दै मान्छेलाई यो मान्छे यस्तो छ त्यो यस्तो छ भनिदिन्थेँ मैले।
है हिजो हामीले पनि देख्यौँ, हामीले भिडियोमा कैद गरेनौँ, उहाँले गाडी चलाइराख्नु भएको थियो, कति धेरैको फोन आएको थियो र कतिजनालाई त हस्पिटलको तपाईँको बिरामी हो, तपाईँ हस्पिटल पनि जानु भन्नुभयो, कतिजना त फोनबाट पनि उहाँले गरिदिनु भयो होइन। अब दुई तिनजनालाई त अब फोनबाटै निको हुने, तपाईँ आइराख्नु पर्दैन पनि भन्नुभयो। अब एकजनालाई चाहिँ उहाँको चाहिँ निकै जटिल छ, तपाईँसँग चाहिँ भेटेरै उपचार गर्नुपर्ने हुन्छ भन्नुभएको छ। अब दसैँ पछाडि यो टिका पछाडि उहाँलाई चाहिँ भेट्ने निदो गर्नुभएको छ गुरुले। र गुरुको छुट्टी भनेको कति 45 डेज कि कति दिन अरे
म 45 दिनको छुट्टी आएको थिएँ, 45 डेज, 16 तारिकमा मेरो जोइन छ।
है। अब 16 तारिक उहाँले ड्युटी जानुपर्ने हुन्छ, त्योभन्दा अगाडि उहाँको आफन्त खोजेर कसरी हुन्छ होइन?
दुई शब्द बोल्छु है, म दुई शब्द बोल्न चाहन्छु।
हजुर
जति भी बिमारीहरू छ, जति बिमार छ, म सायद उहाँ बाबुको नानीहरू केटाकेटीको तर्फबाट अब म फेरि पक्का झाँक्री बोलिदिन्छु भन्छ, फेरि यो कसरी को कसरी होला, कसरी हुनसक्छ होइन, यो तपाईँहरूलाई थाहै हुन्न।
हजुर
अहिले के तपाईँहरू के छ, जो बुढो बुढो धामी झाँक्रीलाई केही पनि थाहा हुन्न। अब यो भन्न चाहन्छु कि म जति नै नानी केटाकेटीहरू बिमार भएको कस्तो भन्दा मेरो बिमारीको प्रकारहरू हुन्छ है, एकदम एकोहोरो बस्ने, एकान्तमा बस्ने, कसैसँग बात नमान्ने, बेला बेला झनक झनक शरीर झड्किने, कम्प जस्ता आउने बेला बेला, उसको बादमा फेरि एक पाटो चल्ने एक पाटो नचल्ने, एकदम आगो सोला हाने यस्तै हुन्छ है, सोलाको हुन्छ उसको यस्तो चिजहरू, यस्तो प्रकारको बिमारहरू छ भने त आउनु।
हजुर
म बस एकै साथ म त्यस्तो होइन कि डराउने सराउने चिलाउने कराउने हो, जति सक्दछ आउनु।
त्यो डराउने हराउने पनि हुन्छ
म एउटा जस्तो मण्डप भन्छ भगवान्को मण्डप, त्यस्तै मण्डपमा बस्छु। मलाई ज्यादा चाहिएन, कमसेकम मेरो एक दिनमा म भन्छु कि 50जना मेरो सीमा छ मैले गरेको। एक दिनमा 50जना जसो आफ्नो तन्त्र मन्त्र हामीले बाँध्न सक्छौँ 50जनालाई, त 50जना तक सीमा छ मेरो। त्यहाँभन्दा म सक्दैन, कतै सक्दैन 50जनाभन्दा ज्यादा म मेरो सीमा छ। एकजनाको बिमारमा लगभग मेरो 5 मिनटबाट 10 मिनटको मलाई लाग्छ समय।
है। ल ठिक छ। अब तपाईँहरू पनि त्यो खालको बिरामी हुनुहुन्छ होइन, अलिकति उहाँले भनिहाल्नुभयो अब हुनुहुन्छ त्यस्तो खालको बिरामी हुनुहुन्छ भने गुरुसँग सम्पर्क गर्न सक्नुहुनेछ है। अब हामी लाग्छौँ प्युठानतर्फ है गुरु।
हजुर, प्युठानतिर जाउँ।
दर्शकवृन्द, यो चाहिँ अब गाडी चाहिँ यहाँनिर एकदमै फोहोरै फोहोर भएको अवस्था। नपुस्नु गुरु, कति पुस्नु, त्यो फोहोर उयो छ क्या, धुलो धेरै छ क्या, त्यो पुसेर सम्भव छैन, यो उयो धुनैपर्छ क्या। कोरिन्छ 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 क्या त्यो उसले गर्दा कोरिन्छ क्या गुरु, कोरिन्छ, त्यो उयो बस्छ क्या, स्क्र्याच बस्छ, त्यो धुलो छ नि त, त्यो धुलोको त के अरे कोण हुन्छ नि त, अब त्यसलाई धुनैपर्छ।
हजुर हजुर।
बाटै त्यस्तै छ त नेपालको। ल ल गुरु, ल हामी बसौँ ल।